सूचना प्रवाहको बलियो आधार समाचार पार्टी.कममा क्यामेरामा रोबरसँगै म रामचन्द्रको नमस्कार। हामीले वास्तविक लुकेका कृषकहरू को छन् त? के कृषि व्यवसायी कतिको अगाडि बढिरहेको छ त? अहिले प्रधानमन्त्री सुपर जोन कृषि कार्यक्रम र विभिन्न अनुदानका कुराहरू आइरहेका छन्। वास्तविक कृषकले पाएका छन् त? ताकि नेपाललाई विकासका लागि एउटा कृषि मेरुदण्ड हो। कृषि बिनाको विकास हामी कल्पनासम्म गर्न सकिँदैन र सरकारले कृषि गणना पनि गर्दै आइरहेको छ, वास्तविक कृषक भनेर अनुदान पनि दिँदै आइरहेको छ। के कृषकले त्यसको प्रत्याभूति पाएका छन् त? यस्तै यस्तै कुराहरू जान्ने क्रममा र कतिपय कृषक साथीहरूलाई अझ उत्साह दिने क्रममा आज हामी श्रेष्ठ कृषि फर्ममा आएका छौँ, पोखरा 5 मालेपाटनमा अवस्थित। हामीसँग हुनुहुन्छ बसन्त प्रसाद श्रेष्ठ। उहाँसँग रहेर कृषिमा भएका समस्या, कृषिमा देखिएका सम्भाव्यता र नेपाललाई कृषि विकासमा अझ के गर्नुपर्छ त, वास्तविक कृषकको गुनासो जस्ताको तस्तै प्रस्तुत गर्नेछौँ। हेर्दै गर्नुहोला। नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। आराम हजुर।
श्रेष्ठ कृषि फर्म चलाइराख्नु भएको छ, के के उत्पादन गर्नुभएको छ यो कृषि फर्मभित्र?
हजुर, कृषि फर्मबाट अहिले तपाईँको चाहिँ योभन्दा अगाडि चाहिँ मैले त बेर्नाहरू पनि उत्पादन गरिरहेको थिएँ होइन। बेर्ना चाहिँ हाम्रो फेरि तपाईँको सहकारी पनि छ। हाम्रो सहकारी चाहिँ तपाईँको यहीँ हामीहरू चाहिँ यही मालेपाटन, हाम्रो खास चाहिँ मालेपाटन कृषि विकास समिति भन्ने एउटा समिति छ, त्यो मार्फत चलेछौँ हामी। त्यही मार्फत चाहिँ तपाईँको यो हाम्रो अहिले प्रधानमन्त्री सुपर जोनबाट चाहिँ यो श्रेष्ठ कृषि फर्मको नाममा यो एउटा तपाईँको टनेल परेको लगभग तपाईँको 3 वर्षभन्दा लगभग 4 वर्ष जति भयो होला। र अनि हाम्रो यो कृषिकै आधारमा तपाईँको हामीले एउटा झौरखेत कृषि सहकारी भनेर खोलेका पनि छौँ होइन। त्यसैमा लगेर बेर्ना हामीहरूले यहाँबाट उत्पादन भएको बिरुवा त्यहाँ लगेर बेच्ने यताउति सबै काम गरिरहेको थियो। अनि त्यही बिचमा चाहिँ अनि अब तपाईँको चाहिँ म चाहिँ लगभग 6 महिना जति अहिले लकडाउनले गर्दा बाहिर अड्केँ, यहाँ अहिले त्यही खासै उत्पादन गर्न सकिनँ होइन। अब त्यसपछि अनि अब आएर अहिले भर्खर खेती मात्रै गर्दैछु।
यो प्रधानमन्त्री सुपर जोन मार्फत यो टनेल बनाउनु भयो, जुन यो तपाईँले थोरै आर्थिक सहयोग पाउनुभयो,
टनेल बनाएँ, आर्थिक सहयोग हजुर 85% सरकारीबाट, 15% मेरो आफ्नो लगानीबाट चाहिँ टनेल बनाएको।
यो प्रोसेसिङ कतिसो गाह्रो रहेछ, यो लिन कतिसो सजिलो रहेछ? यो
अब हामी यो समूहको मार्फत गएको हुँदा त्यति साह्रै गाह्रो भएन होइन। व्यक्तिगत गयो भए फरक अब केही झमेला यताउता हुने पर्थ्यो होला। अब हामीहरूको समूह मार्फत गएको हुनाले खासै चाहिँ ऊ भएन।
अहिले वास्तवमा के के उत्पादन गर्दै राख्नु भएको छ अहिले कृषि फर्ममा, के के छ अहिले तत्काल आउने ग्राहकलाई भनौँ न, तत्काल कृषिका सामग्री वस्तुहरू खोज्न आउनेलाई के के सुविधाहरू छ?
हजुर, सुविधा अब भर्खरको अब तपाईँको यो टनलभित्र अहिले भर्खरै यो टमाटर निस्किन लागेको छ। अनि अरू अब तपाईँको साग, अब उतातिर साग, अब धनियाँ अहिले उत्पादन भएको। अरू अब काँक्रा घिरमलाहरू त भर्खर उत्पादन, भर्खर अब थाँक्रा चढ्दैछ होइन। अब भ्यान्टाहरू पनि अब भर्खर चढ्दैछ। अब अहिले त अब काउली बन्दाहरू त सबै सकिएको सिजन पऱ्यो। गाजर भर्खर उत्पादन हुँदैछ, अहिले उत्पादन भनेको यिनै हो सर।
कति वर्ष जति भयो तपाईँले यो कृषि पेसामा आबद्ध?
कृषि पेसामा त तपाईँको त यो त बाउ बाजेको मैले भने नि हजुर, बाउ बाजेको पालादेखि नै हो होइन। फर्म दर्ता गरेर चाहिँ अलिक व्यवस्थित गर्न लाग्यो, अहिले लगभग चाहिँ 4-5 वर्ष जति भयो। नत्र भने अब यसो आफूलाई चाहिँ निर्वाह बाटो 2-4 रोपनिया गर्ने, अब खाने, बढी भएको बेच्ने, त्यस्तो गरिरहेको थियो भने अहिले विस्तृत खेती गर्न थालियो व्यापारको हिसाबले। हामीले यहाँ
श्रेष्ठ कृषि फार्मको क्षेत्रफल चाहिँ कति छ? कति
मेरो यहीँ छ 3 रोपनीमा चाहिँ खेती गरिरहेको छु।
अनि के छ, सन्तुष्ट हुनुहुन्छ यो कृषि गरेर? के छ, सजिलो छ अथवा
अब सन्तुष्ट त अब तपाईँको अब सन्तुष्ट त कृषि व्यवसाय गरेर सन्तुष्ट त के हुन्थ्यो होइन र। अब कहिले मल पाइँदैन, कहिले बिउ पाइँदैन समयमा, अब कहिले अब त्यो विषादीहरू चाहिँ तपाईँको चाहिँ अब नहाली खेती उत्पादन हुँदैन, अब विषादी चाहिँ नहाली खेती हुँदैन। अब अर्ग्यानिक खेती गर्ने भन्छ सरकार होइन। अब सरकारले अर्ग्यानिक खेती गर्ने त भन्छ, अब भनेर त्यही अनुसारको उनीहरूले चाहिँ अब व्यवसाय मिलाइदिए पो तपाईँको अर्ग्यानिक खेती हुन्थ्यो होइन। अब त्यही पनि अब त्यो त सम्भवै छैन।
जम्मा?
अर्ग्यानिक खेती नै सम्भव छैन नेपालमा, पोखरामा गाह्रो छ।
यहाँ चाहिँ गाह्रो छ तपाईँको, पोखरामा गाह्रो छ,
भनेपछि जति पनि अर्ग्यानिक खेती भनेका छन् उनीहरूको अर्ग्यानिक खेती छैन भन्दा प्रष्ट हुन्छ है।
खेती छैन, पराष्ट छु म हो।
अनि के छ यो कति जम्मा लागत कति जति लाग्यो तपाईँले यो कृषि फर्ममा?
फर्मबाट तपाईँको भन्नाले यो टोटल 3 रोपनीमा
कति कति जति खर्च गर्नुभयो यो लागत, बिउ बिरुवाहरू सरदर?
बिउ बिरुवाहरू तपाईँको त्यही लगभग त्यही 40-45 हजार एकपटक चाहिँ सुरु गर्दा। अब बिउ, अब तपाईँको मलहरू यिनी सबै कुरो लिएर त्यही 30-35 40-45को हाराहारीमा चाहिँ
आम्दानी नै कहिले धेरै हुन्छ कहिले थोरै हुन्छ, सधैँ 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 एकनास हुँदैन।
सिजन अनुसार हुने भयो नि त, एकनास हुँदैन।
तर सरदरमा तपाईँले जुन यत्रो कृषि फर्म गरेपछि त अब तपाईँले सरदरमा पनि हिसाब गर्नुहुन्छ, सरदरमा मासिक आम्दानी कति गर्नुहुन्छ?
हजुर, त्यो त मासिक आम्दानी त्यही लगभग तपाईँको 1-1.5 लाख रुपियाँ
1-1.5 लाख रुपियाँ मजाले मासिक आम्दानी
मजाले मासिक आउँछ, पुरा खर्च कटाएर त्यति आउँछ।
सबै खर्च गरेर भनेपछि राम्रै।
अहिलेसम्मलाई राम्रो छ, एकदम राम्रो छ तपाईँको अहिले।
सन्तुष्टि हुनुहुन्छ?
सन्तुष्टि चाहिँ जे होस् सन्तुष्टि नै भन्नु पऱ्यो। अब आफ्नो आयो त आम्दानी तपाईँको अब आफ्नो जागिरै यही भयो होइन र, बिहानदेखि बेलुकासम्म अब जम्मै यसैमै खटिएको छ।
के भन्नुहुन्छ भनेपछि एकदम डुबेर गर्ने हो भने कृषिमा छ,
कृषिमा छ।
देख्नुहुन्छ भविष्य
हजुर,
के छ?
नयाँ आगन्तुकहरूलाई के भन्न चाहनुहुन्छ?
नयाँ आगन्तुकलाई त अब तपाईँको चाहिँ अहिले यहीँ भन्नु न, अब कति विदेश गएका छन्, विदेश गएर फर्केर आएका पनि त यो कृषिमै लागेका छन् नि, कुनै बाख्रा फार्ममा लागेका छन्, कुनै भैँसी फार्ममा होइन, कुनै तरकारी फार्ममै लागेका छन् नि तपाईँको। भनेपछि त अब त्यो अहिलेका युवाहरू पनि त प्रायः जसो जम्मै यसैमा लागिरहेका छन् कि।
जुन तपाईँले यो कृषि फर्म सञ्चालन गरिरहँदा पक्कै पनि परिवारको साथ समर्थन, एउटा समुदायको साथ समर्थन चाहिन्छ पक्कै पनि।
हजुर, त्यो त सबै परिवार भएर गरिरहेको छ, चाहिन्छ।
कस्तो छ साथ समर्थन पाउनु भएको?
हामी सबै परिवार मिलेर सबैको चाहिँ एकदम मिलेरै गरिराखिएको छ भन्नु पऱ्यो। अब कहिले चाहिँ अब भएन भने अब त्यही अनुसार अब मान्छे हालेर होइन गरिन्छ, नत्र प्रयास चाहिँ आफ्नै गरेर भए पनि त्यही तरिकाले गरिरहेको।
यत्रो वर्ष जुन तपाईँको कृषि अनुभव छ होइन, के छ राज्यले हेरे जस्तो लाग्छ कृषिलाई?
हजुर हजुर।
अलिकति राज्यले प्राथमिकतामा राखे जस्तै लाग्छ तपाईँले बोले जसरी गरे जस्तो।
प्राथमिकता तपाईँको बोले जस्तो सरकारले त कहाँ गरे र तपाईँको बोल्ने एउटा काम गर्ने एउटा भएको छ नि त। तपाईँको अहिले चाहिँ अब यो कृषिमा नि अब यो प्योर किसानले चाहिँ अनुदान भनेको कहीँ केही पाएकै छैनन्, यो झोले किसान मात्रै छन् नि। यिनीहरू अब यो हाउभाउ गर्ने यताउता हो यस्ता खाता मात्रै परिरहेको छ अहिले। तपाईँको एकदम यो किसानहरू चाहिँ यो गर्ने किसानहरू अहिलेसम्म तपाईँको त्यति राम्रोसँग चाहिँ भएको छैन।
अनि अब हरेक समस्याको समाधान पनि हुन्छ भन्छन्, के देख्नुहुन्छ त नि यसको समस्याको समाधान?
हजुर, हुन्छ भन्नु।
यस्तो झोले किसानहरूले मात्र पाएका छन्, यसको समाधान कसरी गर्न सकिएला तपाईँ?
हजुर, अब समाधान त तपाईँको त राज्यले आफैले तपाईँको चाहिँ अब एकदम किसान को हो त नि भनेर तपाईँको अब अहिले त प्रदेश छुट्याएको छ होइन, प्रदेशमा त्यही माथि नभइकन अहिले त अब तपाईँको प्रत्येक वडामा चाहिँ त यो के अरे वडा सञ्जाल भनेर चाहिँ त्यो एउटा कमिटी गठन गरे यिनीहरू मार्फत चाहिँ को छ त नि किसानहरू भनेर तिनीहरूलाई चाहिँ तपाईँको चाहिँ गरेर चाहिँ वास्तविक किसान छान्ने भने त त्यसै सकिन्छ नि। अब यहाँ त उही चाहिँ तपाईँको अब जे गरे उही राजनीति गयो, उही राजनीतितिरबाटै चाहिँ तपाईँको चलेको हुनाले एकदम गाह्रो छ तपाईँको।
भनेपछि यो राजनीतिक हालीमुहालीलाई तोड्नु पर्यो बल्ल कृषि।
तोड्नु पऱ्यो, बल्ल हुन्छ कृषिमा तपाईँको चाहिँ बल्ल चाहिँ वास्तविक किसानले हुन्छ, नत्र तपाईँको त्यति नगरेसम्म तपाईँको यो एकदम गाह्रो छ।
कतिसो तपाईँले जुन उत्पादन गर्नुहुन्छ ग्राहकबाट कतिसो सन्तुष्टि पाउनु भएको छ, तपाईँलाई त्यो माग धान्न सक्नु भएको छ कि छैन अहिले?
माग त तपाईँको हामीहरूले त हामी डाइरेक्ट लगेर तपाईँको हाम्रो यो सब्जी मन्डी तपाईँको शान्तिवन वाटिका हामीहरूले त्यहीँ लगेर डाइरेक्ट बेचिएको छ। हामीहरूको यहाँ मालेपाटनको समूहबाट त हाम्रो यो 6वटा त्यहाँ त्यो सटर पाइएको छ। त्यो सटरमा हामीहरू तपाईँको चाहिँ एउटा सटरमा चाहिँ 7-8 जना 8-10 जना मिलेर हामीहरूले त्यहाँ हामीहरू यहाँको टोटली उत्पादन त्यहाँ लगेर बिहान बेचिन्छ, बिहान 3 बजे गइन्छ, अनि बेचेर 7-8 बजे हामी फर्किन्छ, अनि सटर आफ्नो सटर लाइन्छ, अनि फर्केर त्यो तरिकाले हामीले गरिरहेको छ। माग त तपाईँको चाहिँ अब पोखराको मागले चाहिँ यहाँ त पुग्दै पुग्दैन, बाहिर त नल्याइकन होइन र, भ्याइ नभ्याइ छ, पुग्दैन, यहाँको उत्पादनले पुगेकै छैन।
भनेपछि भ्याइ नभ्याइ छ, पुग्दैन। कति अब कति यदि यहाँको उत्पादन पोखराको उत्पादनले पुर्याउनका लागि अझै कृषि फर्म कति उत्पादन हुनुपर्छ जस्तो लाग्छ कृषि फर्म?
त्यो त तपाईँको त व्यापकै हुनु पऱ्यो नि तपाईँको। अब भन्न त सरकारले भनिरहेको छ नि, अब हामी चाहिँ के कृषिमा आत्मनिर्भर हुनुपर्छ भनेर त भने छ नि, अब भनेर मात्रै त भएन नि होइन र, सबै कुरो गर्नु पऱ्यो।
जुन ब्याङ्कले पनि अहिले सहुलियत दरमा
अब ब्याङ्कले नै अब सहुलियत भनिरहेको छ, उहाँ के अरे यति अनुदान दिन्छु उति अनुदान दिन्छु भनेर होइन। अब गर्नु त मैले अनुदानै गरिरहेको छु तपाईँको, अहिले कृषि विकासबाटै मैले लोन लिएरै काम गरिरहेको हुँ होइन। तपाईँको अब त्यही 6% अनुदानमा, 6% अनुदानमा तपाईँको चाहिँ कृषिबाट मैले चाहिँ लोन लिएरै मैले पनि काम गरिरहेको छु।
यस्तो यो ब्याङ्कमा लोन लिएर गर्दाखेरि चाहिँ तपाईँको स्थिर सम्पत्ति के छ त्यो सम्पत्तिलाई धितो राखेर लोन लिनुपर्छ भन्नुभएको छ।
धितो राखेर। हजुर,
के छ यो कृषि फर्महरूलाई पनि धितो राख्न पनि कोही कोही त अब आफ्नो जग्गा नभएका नि हुनसक्छ नि कृषि फर्म, यसमा कतिसो समस्या देख्नुभयो तपाईँले?
सक्छन्। समस्या त तपाईँको त अब धितो नभए त फेरि दिँदै नदिने होला नि त जस्तो मैले चाहिँ तपाईँको अब मेरो यही चाहिँ जग्गा राखेर अब आफ्नो तपाईँको चाहिँ लगभग 2-3 करोडको जग्गा राखेर लोन लिएर चाहिँ तपाईँको यो चलाएको छु भने के भने तपाईँको त्यो समूह मार्फत होला सायद होइन। अब अहिले चाहिँ तपाईँको यो के अरे महिला उद्यमी के भनेर अहिले पनि आएको नि त, 15 लाख रुपियाँ तपाईँको यो बिना धितो पनि दिइरहेको छ सरकारले। त्यो तरिकाले गरेर त हुने होला, नत्र त सम्भवै छैन, तपाईँको व्यक्तिलाई त दिँदैन होला पक्कै।
महिला उद्यमीबाट पनि लिनुभयो।
मैले ल्याएको छैन सर, अहिले भर्खर भर्खर चाहिँ चलिरहेको छ। मैले अहिले एक हप्ता अगाडि मात्रै सुनेको कुरो हो यो, त्यो पनि बन्द भयो अरे सकियो भन्ने कुरो चाहिँ 15 लाख रुपियाँ अब बिना धितो, त्यो अनिवार्य त्यो काम भने काम गर्नुपर्ने। 15 लाख रुपियाँ चाहिँ यसरी चाहिँ 2% अनुदानमा के ब्याजमा 5 वर्षको लागि चाहिँ यसरी चाहिँ कार्यक्रम चाहिँ यो महिला उसमा चाहिँ दिएछ भन्ने कुरो सुनेको थिएँ होइन। कुनै साथीले हाम्रो यहाँ पनि लिनुभयो त लिनुभएको छ।
अब अन्य कृषि फर्मका केही केही अनुदानहरू अहिले त अब गाउँ गाउँमा सिंहदरबार भनेको छ, सेवा सुविधाहरू पुर्याइराखेको छ।
हजुर भनेछ, पुर्याएछ।
जुन ओडामा पनि आर्थिक अलिकति कृषि फर्मका लागि, कृषि विकासका लागि अर्थ आएको हुन्छ, कतिसो सूचना पाउनुहुन्छ यसो कृषि कार्यक्रम सम्बन्धी ओडामा आइरहँदा तपाईँले त्यति सूचना पाउनुहुन्छ कि?
हजुर खै वडाबाट चाहिँ त्यस्तो अहिलेसम्म चाहिँ तपाईँको चाहिँ वडाबाट चाहिँ हाम्रो 5 नम्बरमा त्यस्तो केही काम भएको छैन। जस्तो एकपटक चाहिँ तपाईँको योभन्दा अघिल्लो साल वडाले चाहिँ उत्कृष्ट किसान अब छानेर एकपटक चाहिँ पुरस्कार वितरण काम गरेको थियो होइन। त्यो बेला म पनि परेको थिएँ। हामीहरू कतिजना 8जना कतिजना किसानलाई चाहिँ तपाईँको चाहिँ छानेर 20,000 रुपियाँ चाहिँ वडाले चाहिँ दिएको थियो होइन। त्यसपछि तपाईँको चाहिँ अब त्यस्तो अरू कुरो केही आएको छैन।
यो टमाटर खेतीमा यो हामीले यो टनेलमा नि देखिरहेका छौँ, टमाटर खेतीमा यस्तो समस्या चाहिँ के आउँदो रहेछ?
हजुर टमाटरमा सबभन्दा यसमा यो सबभन्दा यो डडुवा के यो पात खुम्चिने, अनि तपाईँको त्यो दानाहरू चाहिँ तपाईँको अलिकति त्यो चाम्रिने के सानो ठुलो त्यस्तो खालको हुने, त्यो एकदम बढी समस्या आइरहेछ। त्यो पनि भयो। अनि तपाईँको चाहिँ यो हाम्रो यो भेगमा यो टमाटर गर्न एकदम गाह्रो छ। जस्तो अब ह्याङ्जामा अलि राम्रो हुन्छ, त्यो अलिकति चिसो जस्तो हाइट जस्तो भयो, हाम्रो यो अलिक गहिरो जस्तो भएर हो के हो होइन। तपाईँको चाहिँ टमाटर त्यति चाहिँ हाम्रो यो 5 नम्बरमा अलिक गाह्रो भयो उत्पादन हुन। टनलभित्र भए पनि बाहिर त हुँदै हुँदैन तपाईँको, त्यो गाह्रो भयो। हाम्रो यो 5 नम्बरमा चाहिँ खेती नहुने अलिक गाह्रो भनेको एउटा काँक्रा, तपाईँको 5 नम्बरमा काँक्रा पनि त्यति खासै राम्रो हुँदैन तपाईँको। अरू चाहिँ त एकदम राम्रै भइरहेछ। हाम्रो यहाँ नहुने जस्तै अब तपाईँको ह्याङ्जा हुनु न, अब काँक्रा चाहिँ त्यस्तो राम्रो फलाछन्, त्यहीँ र यहीँ पनि यति फरक छ कि। अब यो मौसमले हो, अब यहाँ के हो त्यस्तो भयो।
मासिक 1,50,000 आम्दानी गर्नुहुन्छ, यो निकै नै एउटा गर्वको कुरा हो।
हजुर
एउटा कृषकले मासिक यति आम्दानी गर्छु भनिरहँदा विभिन्न कर्मचारीमा आबद्ध विभिन्न देश विदेशमा गएकालाई गरी एउटा प्रश्न चिन्ह खडा हुन्छ।
हजुर हजुर
के छ विदेशमा हुनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ त?
हजुर। अब विदेशमा भएका दिदीबहिनीहरूलाई त आफ्नै देशमा आएर तपाईँको एउटा केही न यस्तो गरेर होइन, अब कृषि फर्म पनि गरेर जे गर्न पनि हुन्छ, किन नहुने। अब तपाईँको चाहिँ कति विदेशीहरू चाहिँ आएका त गरेछन् भने सकभर त जाने नजाने राम्रो हो होइन। जस्तो जाँदै नजाने भन्यो भने अब मेरै छोरा बाहिर गएका छन् होइन, एउटा पनि अझै एउटा बाँकी छ तपाईँको, त्यसलाई रोकेको छु यहाँ के गर्नुपर्छ भनेर होइन। दुईवटा चाहिँ बाहिर गएछन्, नजा भन्दा भन्दा नि अब उनीहरू पढ्ने सिलसिलामा अब गए होइन। अब हामी उहाँ त बस्दै बस्दैन, यहाँ आएर के गर्ने भन्ने कुरो त भइरहेछ। त्यही पनि अब बाहिर गएको मान्छे अब के हो के हो, तर मेरो भनाइमा सकभर चाहिँ नविदेशिएर आफ्नै देशमा एउटा केही न केही तपाईँको के गर्नै पर्छ जस्तो लाग्छ मलाई।
अब अन्त्य अन्त्यतिर आइसकेका छौँ हामी कार्यक्रमको।
हजुर
अन्तिममा राज्यले के गरिदियो हुन्थ्यो अझ कृषि फर्मलाई जस्तो लाग्छ?
राज्यले त तपाईँको चाहिँ सकेसम्म यो अब भन्नु न, अहिले जस्तो अहिले महिला उद्यमी भनेर 2% ब्याजमा चाहिँ अनुदान दिएछ नि, त्यस्तै यस्तो गरेर राज्यले चाहिँ कृषकहरूलाई चाहिँ तपाईँको चाहिँ त्यही तरिकाले चाहिँ सुलभ तरिकाले अब कसरी हुन्छ, अब ब्याज कम गरेर हुन्छ कि अब तपाईँको चाहिँ अब ल त्यो यति यति पर्सेन्ट अनुदान चाहिँ यति हामीले गर्ने, यति तिर्ने, या नभए तपाईँको 50% चाहिँ लगानी गरिदिएर 50% जस्तो अब यो प्रधानमन्त्री सुपर जोनले मलाई टनल बनाइदियो होइन, 85% चाहिँ सरकारी अनुदान पऱ्यो, 15% मेरो पऱ्यो, त्यस्तै जस्तो गरेर चाहिँ अलिक विस्तृत तरिकाले चाहिँ किसानहरूलाई चाहिँ उच्च के अरे उत्सव दिएर चाहिँ गऱ्यो भने त नहुने त केही पनि छैन नि तपाईँको, त्यो हुन्छ नि त।
के छ कतिपय कृषि फर्ममै आबद्ध हुनुभएको साथीहरूले यो प्रधानमन्त्री सुपर जोनको बारेमा त्यति थाहा पाउनु भएको छैन, अनभिज्ञ हुनुभएको छ होला।
हजुर हजुर
यो के कस्तो प्रक्रिया मार्फत गर्नुपर्दो रहेछ तपाईँले अनुदान लिइसकेको हिसाबले बताइदिनुहोस् न, ताकि हाम्रो यो समाचार पार्टी हेर्ने आम दर्शकहरूलाई पनि थाहा होस्।
हजुर हजुर। अब समूह मार्फत गए पनि तपाईँको अब सुपर जोनले चाहिँ अब त्यो भनौँ न उसले अब त्यो प्रशासन गरेको गरेर उसले त्यही पनि अहिले त तपाईँको चाहिँ अब पहिला जस्तो छैन, अहिले त प्रत्येक वडालाई सूचना गर्छ उसले होइन, सूचना प्रत्येक वडा वडामा चाहिँ तपाईँको यो कार्यक्रम आह है भनेर उसले चाहिँ तपाईँको चाहिँ उयो टाँसिदिन्छ, सूचना पार्टी नै टाँसिदिन्छ, त्यसले गर्दा पनि त थाहा हुन्छ। अब जस्तो अब तपाईँको चाहिँ अब अहिले सुपर के अरे अब हाम्रो यो कृषि बिरोटाको हाम्रो कृषि सामग्री के अरे हाम्रो कृषि सामग्री भनौँ न, अब त्यो उसले पनि तपाईँको त्यहीँबाट दिइराखेको छ। 3-4वटाले चाहिँ तपाईँको चाहिँ अब अनुदानमै यस्तो तरिकाले के दिने, जस्तै अब हाम्रै अस्ति साथीहरूले तपाईँको यो प्रधानमन्त्री सुपर जोनबाट तपाईँको यो सिँचाइको लागि अब यो जेनेरेटर होइन, अब त्यो जेनेरेटरमा उपयोग हुने पाइपहरू यिनीहरू चाहिँ अब अहिले भर्खरै हप्ता 10 दिन भयो हाम्रो यहीँ तपाईँको हाम्रो यही समूहले तपाईँको 3-4 जनाले लिएर आउनुभयो भनेपछि त अब थाहा त किन नहुने, थाहा त भइहाल्छ नि तपाईँको सबै प्रशासनमा चाहिँ रेडियोमा दिन्छ तपाईँको। अब अहिले तपाईँको अब यस्तो भने त फेसबुकमै हाल्छन्, सबैलाई थाहा हुन्छ नि यस्तो कुरो त।
अन्त्यमा के भन्न चाहन्छु?
हजुर। अब यस्तो भयो, यहाँसम्म हजुरहरूले चाहिँ अब आएर यसरी दुई शब्द बोल्ने मौका दिनुभयो मलाई होइन, अब यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। अब यही भन्न चाहन्छु अब मैले।
हस्।
हस् त, नमस्कार।